हेलो नमस्ते सबैजनालाई, म वन्दना राई। फेरि पनि welcome छ तपाईहरुलाई मेरो भिडियोमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि अहिलेसम्म सन्चै छु, किनकि मैले तपाईहरुलाई फेरि पनि त नयाँ भिडियो लिएर आउनु पर्यो नि हैन। अनि म चाहिँ आज कस्तो भिडियो बनाउन गइरहेको छु भने, मेरो आमा चाहिँ, हाम्रो आमा, मेरो मात्रै होइन हाम्रो आमा चाहिँ इलामबाट बिरामी भएर आउनु भएको छ यता उपचारको लागि। अनि के कस्तो उपचार भइरहेछ त भनेर यसो हल्का देखाउन गइरहेको छु। अनि आमा मात्रै होइन, भाइ पनि, माइला भाइ पनि ढाडको नसा च्यापेर चाहिँ उपचारको लागि आएछ। तर यहाँ थेरापीहरू मात्रै गरिरहेछ, एक्सरेहरू गरेर थेरापी गरिरहेछ। अनि के कस्तो हुन्छ कमेन्ट गरिदिनु होला, के गर्दा चाहिँ ठिक हुन्छ हजुरहरूले कमेन्ट गरिदिनु होला है त। अनि आमाको चाहिँ के भएको भने घुँडा खिएको भनिएको छ। अनि त्यो पनि अहिले चाहिँ हामीले थेरापी नै गरिरहेछौँ र वाङ थेरापी भन्ने एउटा ओइल रहेछ सानो, त्यो लगाइरहेछौँ घरमै बसेर 2-3 टाइम। अनि सेक्दै त्यो तेल लाउँदै गरिरहेछौँ र थेरापी पनि जाँदै हुनुहुन्छ। अलिक कम भएछ भन्दै हुनुहुन्छ, त्यही पनि कस्तो हुन्छ हजुरहरूलाई थाहा छ भने केही कमेन्ट गरिदिनु होला, यसो सजेसन दिनु होला है त। हाम्रो आमा चाहिँ थेरापी जानलाई यहाँ अन्डा खाँदै हुनुहुन्छ। के थेरापी अरे त्यो थाहा छ नाम आमालाई?
बिर्सेँ हौ, बिचरा भन्दै थियो आउँदै थियो नाम मलाई भइसक्यो।
माइला के थेरापी?
खास के भएको के भएको भनेर सोध्दो रहेछ।
होइन कस्तो यहाँभित्र पनि कस्तो यस्तो भित्र पनि मैलो हौ, अन्डामा पनि
त्यो चर्केको थियो होला कि।
भित्र छ कि
त्यो त्यस्तै हुन्छ हौ अन्डाहरू।
कसरी त्यसो नि
बिचरा मेरो माइला भाइ ढाडको नसा चेपेर आएको, अहिले अलिक सिधा हुँदैछ, अन्डा खान्छ।
बाङ्गो मुख लुकाएर खाँदैछ।
आज मर्निङ वक लानु पऱ्यो कस्तो हुन्छ भनेको उठ्नै मानेन,
घुवार घुवार घुरिरहेको थियो जान्छ।
उठाएको पिर्लिक्कै हेर्दै सुत्छ हौ।
साह्रै दिनभरि सुत्दैन नि।
अँ, हेर्नु न।
के भयो?
म चाहिँ थेरापी जाँदै हुनुहुन्छ है साथीहरू।
खोल्टाङ खोल्टाङ गर्दै जाँदा
थेरापीले कस्तो हुन्छ यसो कमेन्ट गरिदिनु होला, के गर्दा बेस्ट हुन्छ। घुँडा खिएको मान्छेलाई यसरी फ्याङट्याङ फ्याङट्याङ हिँड्नुहुन्छ, तर अहिले त अलिक सजिलो भयो भन्दै हुनुहुन्छ, कस्तो हुन्छ अब।
पहिला हेरी धेरै सजिलो, पहिला हेरी चाहिँ
खिने मान्छेको चाहिँ चाकबाङ्गो पारेर अब आमालाई लिएर जाँदैछ यहाँ।
छोडिदिउँ न अब सिधा भयो।
सिधा तेरो सिधा त्यहाँ तनक्क हिँड्ने, बाङ्गै हिँडिरहेको छ अझै, अनि अझै सिधा छोडिदिउँला सिधा भन्छ, बाङ्गेर यस्तो हलो जस्तै हिँड्छ।
हामीले देख्दा त बाङ्गे न बाङ्गे
ल जाऊ जाऊ जाऊ। आमा छोरा चाहिँ लागे। कतिको सक्छ यस्तो यस्तो गर्दा यसरी नसा कस्तो तन्किन्छ त, पछाडि यसो गरेर पछाडि लानुपर्छ सकेदेखि यसरी पछाडि टेक्नु कोसिस, यो मुन्टोलाई उतो लाइटोतिर हेर्नुपर्छ आफूले चाहिँ आँखा यसो गरेर। तर जति सक्छस् त्यति, तेरो मरे जति त हुँदैन।
मामाको झन् लामो हुन्छ होला नि।
लामो त अस्वस्थ भए त हुन्थ्यो होला नि, तेरो मामाको यति यति हुन्छ, यस्तो हुन्छ तेरो मामाको खुट्टा त यस्तो, त्यो पनि यसो यसो बिरालो जस्तो काम गरी गर्न अटेन छ हौ मेरो भाइ नि। यो एक्सर्साइज गरेर छिटो ठिक पारेर चाहिँ घाँस काट्नु पठाउँ भनेको छिटो
खै मामा घाँस नकाट्ने अब।
गर्नु है गर्नु, कति हुन्छ त्यति गर्नु,
एकचोटि ट्राई, लु एकचोटि मेरो ढाड ठिक होस् बरु तैँले गरेर, मेरो ढाड दुख्दैछ।
जति हुन्छ त्यति गर्नु, दिनै गर्नु नि बढ्छ नि।
यतिको यस्तो गर्दै बिस्तारै बिस्तारै बढाउँदै लाने त हो। गर त मेरो भाइ
यस्तोलाई के सियार पनि गर्नु,
छिटो, 1 2 3 गो।
के अरेठी गरेको हो।
योपट्टि पलेटी मारेर बस्छ दुइटै झ्यापै।
नाङ्गै।
पछाडि लैजा न हात, कम्मर कतिको ठिक भयो थाहा हुन्छ नि।
थाहा छ त्यो बसिरहेको छ नि
अलिकति थोरै टाउकोदेखि कति उता पछाडि कति निहुरिन्छ ट्राई, त्यति नै हो, थोरै लाने मात्रै।
ढल जस्तै मुख गरेर गिचाउँछ जस्तै भइसक्यो त उसलाई।
आमालाई किचाउला, आमालाई किचाउला नि फेरि, त्यति नै हो। घुँडा खुम्चाएर निहुरी त, घुँडा खुम्चाएर भुइँ छु त, खुम्चाएर चाहिँ त्यसरी।
त्यसरी
अनि सिधा पछाडि सिधा उठ, अनि पछाडि थोरै हात लैजा माथि लगेर, हो त्यसरी पनि नसालाई उ गर्छ कि।
यति बेला दिएको तँलाई।
बिरामी मान्छे अलिकति नसा तन्काउनु लाऊ भनेको मान्दैन, सक्दैन, उसको नसै खुम्ची गएको छ।
यसरी सिधा खुट्टा त यो खुट्टा तन्काउँदा दुख्दैछ, यो त तन्किँदैन होला सिधा।
कुन चाहिँ त्यो दुखेको चाहिँ
देब्रे हो।
देब्रेले गर्दा अनि दुइटै खुट्टा नतन्किने हुन्छ, दुइटैको खुट्टा नसा उ भयो।
बेलैमा गरेको भएदेखि 2-3 महिनासम्म बस्छ त्यसै ए गर्दै।
यसलाई मैले नगर भनेकै हो, नसुनेर नटेरेर।
अनि यसको त सबै जिउ त यो त जमी पो सक्यो त। अनि मेरो छोरा चाहिँ आजको भान्से,
जहिलेको भान्से नि आजको कहाँ जहिलेको।
जहिलेको भान्से हो, बेलुका छोराको पालो। कोमालाई यता माम दिएछ, साग र माम
तपाईँको छोरीले पकाउँदैन पनि, तपाईँको छोरी त्यहाँ पढिरहेको छ हेर्नु त, त्यहाँ ठुलोमा गएर हेर्नु त पढेको तपाईँको छोरी।
हो।
भाइलाई उता मलाई पनि एउटा हरियो खोर्सानी ल्याउनु, धोएर ल्याउनु
त चाहिँ कसको छोरा हौ?
यहाँ प्यारी मम्मीको
हरियो है।
तेरो प्यारी मम्मी चाहिँ खोइ?
ऊ क्यामेरा पक्रिँदै।
ए तेरो जुल्फी चाहिँ नकाटी भएको छैन हौ?
ए मेरो यस्तो राम्रो जुल्फी कहाँ काट्नु हौ। बाबा घिउ भयो, बाबा मम्मी घिउ
थोरै खाउँ कि के हो नि?
थोरै
तर म त नखाउँ पो भन्दैछु हौ, मोटाएर भुँडी लागेर यत्रो भइसक्यो, म त यो भुँडी चाहिँ देख्नै सक्दिनँ किन हौ।
थोरै खानु न त, मोटाएको मान्छे राम्रो हो।
यहाँ आमाको चाहिँ घुँडा दुखेको मसाज गरेर, ढाडहरू मसाज गरेर यहाँ हिटर तापेर बसिराख्नु भएको छ।
त अब के भन्नु, गाई त जर्सीहरू नै हो नि कान्छा।
अनि फेरि अब घुँडा दुख्ने बिरामीको घुँडा दुख्ने नै अरू पनि हुनुहुँदो रहेछ, कुरा गर्दै हुनुहुन्छ, चिप्ले किरा खुवाउनु पर्छ, चिप्ले किरा घुँडा दुखेको मान्छेलाई, ढाड दुखेको मान्छेलाई चिप्ले किरा खुवाउनुपर्छ अरे।
जर्सीलाई त अहिले त खोइ अहिले दाम छैन हौ कान्छा। पहिला चाहिँ दाम थियो, कहाँ 1-1.5 लाखले लाएर लिएको थियो 3-4वटा गाई। अब अहिले त 30,000तिर पो मैले त दिइराखेर हिँडेको।
को कसले खानुभएको छ, को कसले आफ्नो बिरामीहरूलाई खुवाउनु भएको छ, कस्तो हुन्छ थाहा छ कि छैन हजुरहरूलाई कमेन्ट गर्नु होला है त।
अब आफू मर्ने बेला भएपछि के गर्नु र। 30,000तिर दिएको। अनि त्यो
मैले पनि सुनेको थिएँ चिप्ले किरा खुवाउनुपर्छ भनेर चाहिँ। लडेको ओरेको हड्डी सड्डी भाँचिएको बिरामीलाई पनि खुवाउँदो रहेछ के चिप्ले किरा चाहिँ एकदम राम्रो हुन्छ भन्छ।
अनि हड्डी भाँचिएको छ नराम्रो। अनि अलिक बस्छु होला कान्छा, बस्छु भन्दा नि अब हप्ता 15 दिन चाहिँ बस्नुपर्छ होला, अनि चाहिँ जानु पर्यो भन्दैछु।
तर मैले चाहिँ खाएको छुइनँ, खान सक्छु जस्तो चाहिँ लाग्दैन, तर पऱ्यो भने चाहिँ खानुपर्छ होला नि होइन।
बरु के के मिलाएर बरु आउनुपर्छ होला भन्दै गरेको कान्छा।
ए म पनि यहाँ घुँडामा आमालाई तेल लाएर मेरो पनि लाउँदैछु, घुँडा नदुखोस् भनेर,
म हामी बुढा नीलकण्ठमा
अगाडि नै नदुखोस् भनेर लाउँदै गरेको।
अनि माथि साँच्ची यता ए
हाम्रो आमालाई चाहिँ नातिले यहाँ इभिनिङ वक लानलाई आमा रेडी हुँदै हुनुहुन्छ है। तातो तातो लुगा लाएर जाडो छ।
क्रिम पो भन्दैछु फेरि।
अब नातिले कता कता घुमाएर ल्याउँछ पनि।
अब कता घुमाउँछ त्यतै घुम्छु म त।
लु मजाले घुमेर आउनु पर्यो लुगाहरू नि। लु जाऊ बाबु, कोमालाई घुमाएर लिएर आऊ मजाले।
हस्,
हस् मेरो
लु हिँड्यो है
माथितिर पुगेर आउनु है
छोरा हस् भन्छ।
कोमा नाति।
नाति।
ल छोरा।
यो के भएर परे?
यो यता हाल्छ अगाडि भएको।
ए अघि पनि मैले हो त्यसो
आमा चाहिँ तेल मसाज गर्दै हुनुहुन्छ खुट्टामा। छोरीले गऱ्यो भने पाप लाग्छ अरे, अनि आमाले आफै गर्दै हुनुहुन्छ खुट्टामा तेल लाएर मसाज।
होइन हौ, मेरो उमा त के परार र के पसे जस्तै हुँदैछ, यो तेल पसे जस्तै।
तेल पसे जस्तै सरर गर्यो तेलले।
मुखमा हौ, मुखमा अघिदेखि।
ए कुन त अनि के पो भयो त, केले होला, कहिले काहीँ त्यसै पासेर पनि हुन्छ हौ। अनि नातिले कहाँ पुऱ्याएर ल्याएर आमा?
खै यहाँ परतिरदेखि ओह्रालो ल, यो टर्निङदेखि ओह्रालो, अनि पर खोला रहेछ, खोला तरेर पुल रहेछ। त्यहाँदेखि पारी पनि पहिला त जङ्गलै थियो होला, तर मान्छेको घरै घर, खोल्साभित्र पनि घर, डाँडामाथि पनि घर।
त्यो खोल्सामा मसान घाट पनि छ।
त्यहाँ त छिट अहिले भर्खरदेखि बनिएको होला बस्ती पनि, र ठुलो ठुलो घर बनिएको रहेछ।
त्यो मासतिर त स्कुल हो, त्यो बस चौताराको अगाडि चाहिँ।
स्कुल रहेछ तलतिर, अनि स्कुलको मासतिरसम्म पुग्यौँ, चौतारा रहेछ।
ए मासतिरसम्म पुग्नु बरपिपलको फेदमा।
बर पिपलको माथिल्लोपट्टि चौतारा रहेछ नि त।
ए गणेश मन्दिर पनि छ त्यहाँ एउटा, त्यहाँसम्म लग्यो।
गणेश मन्दिरको ठ्याक्कै अगाडि गएर बस्यौँ।
अँ त्यहाँ बस। ए निकै छिटै पो आइपुग्नु भयो त अनि।
अनि त्यहाँदेखि त्यहाँ बस्ने ठाउँ रहेछ, ठुलो घन्टी पनि रहेछ। त्यो बनाएको चाहिँ भर्खरै होला, तर उसको बनावट चाहिँ पुरानै तरिकाले बनाएको रहेछ।
अँ त्यो गणेश मन्दिर भर्खर बनाएको।
त्यहाँ बस्यौँ। अनि उँभो जाने कोमा भन्दै थियो, नजाउँ है अब भोलि फेरि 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 अलिक बेलामा आऊ, रात पऱ्यो जाउँ भने।
कहाँ उँभो त धेरै उकालो छ।
अनि आएको तलतिर पुलको छेउ तरेर आउँदा त अँध्यारो अँध्यारो थियो, बत्ती पनि रहेनछ, बस्ती रहेनछ त्यहाँनिर चाहिँ। अनि आयौँ आयौँ आइपुगिहाल्यौँ।
कता यता सानो सर्टकटबाट ल्याएको यसो मन्दिरको चाहिँ खोला खोला सानो पुल ठुलै पुलबाट।
होइन होइन, ठुलै बाटो आयौँ, ठुलै बाटो।
ए
अनि बङ्गुर पालन कहाँ छ फर्म भन्दै थियो नि तेरो मम्मीले भनेको, त्यो बङ्गुर फर्म त मलाई थाहै छैन, पुगेकै छुइनँ भन्दै हाँस्दै थियो। अनि आइहाल्यौँ।
ए अब भोलि चाहिँ राईहरूको साकेला नाच्ने ठाउँ देखा भन्ने।
यता पर साकेला नाच्ने ठाउँ छ, यहाँबाट त नदेखिने पो रहेछ भन्दै थियो।
ए
अनि त्यहीँ होला डाक्टर शिवकुमारको कोमा के हिजो अस्ति एक्सिडेन्ट भएर मरेको खस्नुभएको, त्यति भन्दै हुनुहुन्थ्यो अरे अस्ति, त्यहाँ गएर नाच्नुपर्छ है भन्दै सुमन कोपाको कोमालाई, तेरो मम्मीहरूलाई अस्ति देखायौ न, आएको थिएछ नि कान्छीको छोराछोरी भन्दै भन्दै हुनुहुन्थ्यो अरे सुमन नि कोमालाई। कोमाले आएर नाच्ने नि बोल्नुपर्छ त्यो दिन भनेको अरे, अघि नै बितिहाल्नु भएछ भन्दै हिँड्यौँ नि हामी त।
चाबी कहाँ छ मम्मी?
कहाँ जाने हौ राति
स्कुटर हुलाउने होला, मजाले छोपै।
ए त्यो ढोका चाहिँ बन्द गर है तिमीहरूको। आइ आज पो किन झन् साह्रो हुँदैछ हौ भने।
त्यो डाँडामा पूजा गर्ने ठाउँ पनि बनाएको छ नि, भोलि त भ्याउनु ल पर्सि लैजा भन्नु नि।
पर्सि भोलि त अब उतै रात पर्छ,
त्यो डाँडा चढ्नु त सकिँदैन, ओह्रालो झरेर जानु के झर्दा पनि हुन्छ बिस्तारै। त्यो डाँडा पनि राम्रो ठाउँ बनाएको छ, गहिरामा छ कि नानी ठाउँ।
बिस्तारै त गइन्छ होला हौ। फल्टाङ फुल्टुङ गर्छ खुट्टा र पनि जान्छु जा।
बिरामी बिरामी यता माइला भाइ चाहिँ त्यस्तरी हिँड्छ अझै पनि, बिचरा उठ्नु नसकेर आज त ढोका लायो, आज त उठ्नु नसकेर उठ्न बोलाएको सुतेर नाना नाना भन्छ अनि गएर उठाइदिएको। आज चाहिँ शनिबार, आमा र भाइ चाहिँ माथि जेठा भाइकोमा साखुतिर जानुभएको छ। अनि म चाहिँ यसो बसिरहेको छु शनिबारको दिन घरमै। अनि माइला भाइलाई चाहिँ अलिक गाह्रै भइरहेछ थेरापी गरेर पनि। थेरापीमा अलिक यस्तै हुन्छ, नसा चेपेको निको हुन्छ, अलिअलि गाह्रो पनि हुन्छ भनेर भनिराख्नु भएको छ। अनि आमालाई चाहिँ अलिक हल्का हल्का भएको छ भन्दै हुनुहुन्छ, अलिक ठिक हुँदैछ भन्दै हुनुहुन्छ होइन। अनि कस्तो हुन्छ अझै हेरौँ, अझै थेरापी चाहिँ गर्दै जाने हो, अनि तपाईँहरूलाई देखाउँला। अनि आमालाई चाहिँ अब यस्तो लाग्छ क्या मलाई चाहिँ, अब पहिलातिर हामीलाई 5-6 जना पाउनुभयो, जन्माउनु भयो हामीलाई, त्यतिखेर सुत्केरी बेलामा राम्रोसँग स्याहार भएन होला, त्यही भएर पनि अलिक गाह्रो भएको होला, घुँडाहरू दुखेको होला, चिसो तातो मिलेन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि आमाहरूलाई नि दुख्छ त अहिले फेरि हामीलाई, मलाई पनि दुख्न थालेको छ क्या घुँडा हल्का हल्का, के भएर होला साथीहरू यसो कमेन्ट गरिदिनु होला है, होइन छोरी? अँ भन्न। अनि हेरौँ। अनि अब बाउआमा पनि अब गाउँमा एक्लै हुनुहुन्छ, काम नगरी बस्नु सक्नुहुन्न, यताउता चिसो ठाउँ छ, फेरि चिसोले गर्दा पनि अलिकति घुँडा दुखेको होला, कोही छैन गाउँमा सघाइदिने मान्छे पनि। अब 5-6 जना छोराछोरी त हो नि, कोही कता कोही कता, हामी धेरैजना चाहिँ यतै छौँ काठमाडौँतिरै। अब बाध्यता भनौँ न, यता बस्नुपर्ने बाध्यता भन्नु पऱ्यो, आमा बाउसँगै बसेर मात्रै पनि नहुने, सबै कुरो हेर्नु पर्यो। अनि आमा बाउलाई पनि अब यता बस्नु नभन्दा पनि बस्नु सक्नुहुन्न, बस्नु पनि हुन्न। अहिले पनि अलिक दिन बस्नु भनेको जान्छु जान्छु भनेर हतारिरहनु भएको छ आमा। अब अलिक राम्रोसँग ठिक भएर जानु भनेर भनिरहेछौँ। अब के हुन्छ कस्तो हुन्छ, अब हुन चाहिँ हामी अलिक राम्रो ठिक भएपछि मात्रै पठाउँछौँ, पठाउन चाहिँ हेर्नु होला है त साथीहरू। अनि फेरि अर्को भिडियोमा भेटौँला। आज चाहिँ यति नै, बाई बाई, सी you.